नमस्कार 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 दर्शक श्रोता मित्र, आज पनि आइसकेको छु म तपाईहरूको माझमा तपाईकै प्यारो साथी कृष्ण भट्ट। दर्शकबिन, दिव्य ज्ञान महाशक्ति युट्युब च्यानलबाट आज पनि तपाईहरूको माझमा एकदमै महत्त्वपूर्ण भिडियोका साथमा उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला है त। दर्शकबिन, आज हामी तपाईहरूको माझमा एकदमै महाशक्तिशाली, अकल्पनीय, भूतलाई आफ्नो आज्ञा पालन गराउन सक्ने एउटा यस्तो महाशक्तिशाली मन्त्र प्रदान गर्दैछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यो मन्त्र यति शक्तिशाली छ नि, तपाईले चाहेको अकल्पनीय कामलाई पनि क्षणभरमै पुरा गर्न सक्नुहुनेछ। यो मन्त्र पहिला सिद्ध गर्नुहोला र तुरुन्तै जो बेला पनि जति बेला पनि तपाईले यो मन्त्रलाई प्रयोग गर्नुभयो भने तपाईको काम क्षणभरमै पुरा हुनेछ। अब कुनै पनि ढिला नगरी मन्त्रतिर लागौँ। मन्त्र नोट गर्न सक्नुहुनेछ। एकदमै सजिलो मन्त्र रहेको छ, तर महाशक्तिशाली मन्त्र रहेको छ। मन्त्र नोट गर्नुहोला। दर्शकबिन, मन्त्र रहेको छ ओम ह्रीं क्लीं भूतनाथाय नमः। ओम काल भैरवाय भूत पिशाच आदित्याय स्वाहा। ओम भूर्भुवस्वः भूत पिशाच मम वशं कुरु कुरु स्वाहा। पुनः भनिदिन्छु म। ओम भूतनाथाय नमः। ओम काल भैरवाय भूत पिशाच आदित्याय स्वाहा। ओम भूर्भुवस्वः भूत पिशाच मम वशं कुरु कुरु स्वाहा। दर्शकबिन, यो मन्त्र एकदमै सयमा 100% काम गर्ने महाशक्तिशाली भूतनाथ मन्त्र हो यो। यो मन्त्रले मैले अघि भनिसके अकल्पनीय काम गर्ने महाशक्तिशाली एकमात्र मन्त्र हो यो। अब यो मन्त्रलाई कसरी प्रयोग गर्ने त, यसको प्रयोग विधितिर लागौँ है त। दर्शकबिन, यो मन्त्र तपाईहरूले पहिला सिद्ध गर्नुपर्ने हुन्छ। यो मन्त्र 6 दिनमा सिद्ध हुन्छ। त्यही भएर 6 दिनमा लाग्ने सामान पहिला नै व्यवस्था गर्नुहोला। सामान म भनिदिन्छु, नोट गर्नुहोस्। एट फर्स्ट भूतनाथको फोटो, त्यसपछि चट्ट कालो आसन, अनि पूर्ण रूपमा चट्ट कालो कपडा, त्यही कपडालाई 6 दिनसम्म प्रयोग गर्नुपर्नेछ। अनि हरेक दिन 6 दिनसम्म बाल्नलाई दियो, दियोमा लाग्ने तेल अथवा तिलको तेल अथवा घिउ, अनि 6 दिनसम्म चाहिने अगरबत्ती। यो चाहिँ पूर्ण रूपमा तपाईले व्यवस्था गर्नुहोला। अनि एकदम सुनसान ठाउँ चाहिँ रोज्नुहोला पहिला, ताकि त्यो ठाउँ कसैले नदेखुन् अथवा कसैले थाहा पनि नपाउन्, त्यस्तो ठाउँलाई रोज्नुहोला। अनि त्यो ठाउँमा सरसफाइ गर्नुहोला, चट्ट बनाउनुहोला त्यो ठाउँलाई। अनि हरेक राति पूर्णतया अमावस्याको रातदेखि 6 दिनसम्म या कृष्ण पक्षको कुनै रात युज नगर्नुहोला। शुक्ल पक्षको रातमा मात्र यो मन्त्रलाई सिद्ध गर्न उपयुक्त हुन्छ। हरेक रातिको 11:30 बजे नुहाइधुवाइ गरेर चट्ट परेर जानुहोला र 12 बजेदेखि 1 बजेसम्म त्यहाँ बसेर जुन ठाउँ तपाईले रोज्नु भएको छ, जङ्गल या पिपलको तलपट्टि फेदमा या शमशानमा, यो तीन ठाउँ चाहिँ रोज्नुहोला तपाईले। यो तीन ठाउँमध्ये एक ठाउँमा मात्र बस्न पाइनेछ, घरमा हुने छैन। जङ्गल या पिपलको फेद या अथवा शमशान, यो तीन ठाउँमा रोजिसकेपछि त्यहाँ गएर हरेक दिनको 12 बजेदेखि 1 बजेसम्म तपाईले यो मन्त्र जाप गरेर ध्यान गर्नुपर्नेछ। ध्यान गर्नुभन्दा पहिला तपाईले सुरुको दिनमा 7 रङ चाहिँ लग्नुहोला अनि गोलो घेरो बनाउनुहोला। त्यो बीचमा आसन राख्नुहोला। घेरोको बीचमा चारपट्टि चारवटा दिया बाल्नुहोला र एक आफ्नो मुखनिर भूतनाथको फोटोमा त्यो दियोलाई राखेर दियो बाल्नुहोला र चारैतिर अगरबत्ती बाल्नुहोला र यो मन्त्र जाप गरेर 6 दिनसम्म तपाईले ध्यान गर्नुहोला। तपाईले ध्यान गर्दाखेरि बीचमा अनेक प्रकारका डरलाग्दा आवाज सुनिने, छायाहरू देखिने यस्ता क्रियाकलाप भए पनि तपाईले निडर भएर चाहिँ यो कामलाई सफल गर्नुहोला र यो मन्त्र 6 दिनमा तपाईको सिद्ध हुनेछ अटोमेटिक। र तपाईले सातौं दिन तपाईले त्यही ठाउँमा गएर बाचा गर्नुहोला, म यो नराम्रो कामको लागि गर्दैन, चाहिएको काममा प्रयोग गर्नेछु भनेर तपाईले बाचा गर्नुहोला र 108 पटक यो मन्त्रलाई हरेक दिन 6 दिनसम्म जप्नुहोला र सातौं दिन पनि 108 मन्त्र जपेर यही मन्त्रलाई फर्किनुहोला। यो मन्त्र अटोमेटिक सिद्ध हुनेछ र तपाईले चाहेको ठाउँमा तुरुन्त यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यो अकल्पनीय र एकदमै महाशक्तिशाली मन्त्र हो यो भूतनाथ मन्त्र। हामी यस्तै महत्त्वपूर्ण भिडियोका साथमा उपस्थित हुने नै छौँ। कृपया हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला र हाम्रो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनुहोला। अहिलेका लागि हाम्रो इन्टायर टिमसहित बिदा हुन चाहन्छु। हस्त, नमस्कार।